नमस्कार, कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सत्यपथमा हामीले राजनीतिक, सामाजिक र सांस्कृतिक विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। मुलुक यति बेला सङ्घीय संविधान जारी गर्ने सङ्घारमा उभिएको छ। संविधान सभाभित्रका प्रमुख राजनीतिक दलहरूले मुलुकलाई 6वटा प्रदेशमा विभाजन गरिसकेका छन् र अब यही अनुसारको संविधान जारी गर्ने अन्तिम प्रयास पनि गरिराखेका छन्। यो अन्तिम प्रयास संविधान सभाभित्र भइरहँदा संविधान सभा बाहिर भने राजनीतिक दलहरूले 62-63 को राजनीतिक परिवर्तनपछि गरेका विवादहरूका बारे अनेकन टीका टिप्पणी र वैधानिकताका बारे प्रश्न उठ्न थालेका छन्। 62-63 को राजनीतिक परिवर्तनसँगै जसरी राजनीतिक निर्णयहरू गरिए, के ती निर्णयहरू नेपालका हितमा थिए त? के नेपालका राजनीतिक दलहरूले आफ्नै खुट्टामा उभिएर ती निर्णय गरेका हुन् त? धर्मनिरपेक्ष लगायतका कैयन राजनीतिक विषयहरू यति बेला पेचिला बनेका छन्, जसका कारण 7 वर्ष बितिसक्दा पनि मुलुकले संविधान पाउन सकेको छैन। कैयन त्यस्ता साक्षीहरू जसलाई हामीले कोष्ठकभित्र राखेर निरीह भन्न पनि सक्छौँ, अहिले ती साक्षीहरूले त्यस बेलाको वास्तविकतालाई सतहमा ल्याउने काम गरिराखेका छन्। त्यसमध्येका एकजना नेपाली काङ्ग्रेसका नेता होमनाथ दाहाल पनि हुनुहुन्छ। हामी आज उहाँसँग 62-63 को राजनीतिक परिवर्तनपछि पुनर्स्थापित संसदले घोषणा गरेका कतिपय विषयहरू कति वैधानिक थिए त, के के र के कस्ता चलखेल भए त्यस बखत, उहाँले के भोग्नुभयो, हामी उहाँसँग छलफल गर्दैछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता होमनाथ दाहाल, उहाँलाई स्वागत गरौँ। दाहालज्यू, यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ। तपाईँलाई मैले 62-63 को राजनीतिक परिवर्तनका लागि गरिने निर्णयको निरीह साक्षी भने म गलत हुन्छु?
सम्भवतः हुनुहुन्न।
तपाईँले त्यस बेलाको निरीहता अहिले समाजमा ल्याउँदै हुनुहुन्छ हो?
अब निरीहता भनौँ अथवा मैले त्यति बेला जे देखेँ सत्य कुरा, मेरो ब्रह्मले देखेको कुरा, मेरो आफ्नो हैसियतले आफ्नो क्षमताले ती कुराहरूलाई जति मैले चाहिँ कोसिस गरेँ, कम्तीमा मेरो आत्माले भन्छ मैले त कोसिस गरेँ भनेर, तर मेरो आफ्नो कोसिस हो त्यो।
पछिल्लो समयमा तपाईँले आफ्ना आलेखहरूका माध्यमबाट 62-63 को राजनीतिक परिवर्तनपछि पुनर्स्थापित संसद 63 जेठ 4 मा घोषणा गरिने कतिपय महत्त्वपूर्ण विषयहरू बलजफ्ती गरियो, ती महत्त्वपूर्ण बैठकमा आफू पनि रहेको र एमालेका पनि केही प्रभावशाली नेताहरू रहेको, तर यसले देशलाई बर्बादीतर्फ लान्छ भन्दा भन्दै हामीलाई बल मिचाइ गरियो अथवा त्यस बेलाका सभामुखले मिचेर जेठ 4 मा घोषणा गरिदिए, जुन चाहिँ बैठकले अनुमोदन गरेका थिएनन् भन्दै हुनुहुन्छ, ती सार्वजनिक गर्दै हुनुहुन्छ। तपाईँ लगायत एमालेका पनि प्रभावशाली नेताहरूलाई किनारा छोडेर तत्कालीन सभामुखले भोलिपल्टको बैठकमा घोषणा गर्ने हिम्मत आँट कसरी गर्नुभयो होला?
अब यो त धेरै अनुसन्धानको विषय छ र मलाई लाग्छ बिस्तारै घटनाक्रमहरूले यो कुरा पनि सार्वजनिक हुनेछ, किनभने त्यो कुनै गोप्य कुरा चाहिँ छैन तपाईँको। त्यस कारणले अब
त्यो बेलाको घटना अलिकति बताइदिनुहोस् हामीलाई पनि।
त्यो बेलाको घटना चाहिँ के थियो भने जेठतिर, किनभने एउटा मोटामोटी के सहमत भएको थियो भने अब राजाको सम्पूर्ण अधिकार चाहिँ संसदले लिने र त्यो अधिकारलाई चाहिँ प्रधानमन्त्री जो गिरिजाबाबु भइसक्नुभएको थियो संसद पुनर्स्थापना गरेपछि, त्यो प्रधानमन्त्रीले नै राष्ट्राध्यक्षको पनि जिम्मेवारी गर्ने र संविधान सभाको चुनाव भएर नयाँ संसद नबसुन्जेलसम्मको लागि राजा एउटा खोपाको गणेश भएर चाहिँ रहने हो, तर उनका सम्पूर्ण अधिकार चाहिँ प्रधानमन्त्रीले राष्ट्राध्यक्षको रूपमा प्रयोग गर्ने भनेर भन्ने कुराहरू त्यो सहमति भएर कतिपय राजदूतहरूले चाहिँ प्रमाणपत्र पनि पेश गरिसके, राष्ट्राध्यक्षलाई गर्ने प्रमाणपत्र प्रधानमन्त्री जो राष्ट्राध्यक्षको पनि काम गर्नुहुन्थ्यो त्यो प्रमाणपत्र पेश गरिसकेको अवस्था थियो।
जेठ 3 को बैठक
बुझ्ने भन्दा कुरा के थियो भने त्यो हामीले तयार 4 गते एउटा घोषणा तयार गर्ने, जुन घोषणा अन्तर्गत सम्पूर्ण मूल्यको चाहिँ राज्य चाहिँ सञ्चालन भएर जानेछ त्यही अन्तर्गत भनेर भन्ने कुरा 47 सालको संविधान एक किसिमले सस्पेन्ड जस्तो भएको थियो त्यो 4 गते घोषणा तपाईँले हेर्नुभयो भने। त्यसपछिको जे जति तपाईँको चाहिँ निर्वाचनसम्म जाने प्रक्रियाहरू जो हामीले अपनाउनु थियो त्यो चाहिँ त्यही घोषणालाई आधार मानेर अगाडि बढ्ने भन्ने दलहरूको बिचमा सहमति भएर त्यसलाई अन्तिम रूप दिने बेलामा मलाई मेरो पार्टीले के अरे चाहिँ त्यहाँ जान भनेर चाहिँ त्यति बेलाको प्रमुख सचेतक, किनभने पार्टी मिलेको थिएन, नेपाली कङ्ग्रेस पनि नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेस प्रजातान्त्रिक दुईटामा हामी थियौँ र म प्रजातान्त्रिकतर्फ थिएँ, त म त्यहाँ उपस्थित थिएँ। र त्यो हामीहरूले जब त्यहाँ बसेर त्यो चाहिँ तयार गरेको सचिवालयले तयार गरेको त्यो घोषणा हामीले चाहिँ सुन्दै गयौँ। त त्यसमा चाहिँ यी एउटा नागरिकता छुटेको रहेछ, नागरिकताको कुराहरू, किनभने त्यो धेरै संवेदनशील थियो। त्यस कारणले नागरिकताको प्रश्न उठ्दाखेरि मलाई पनि लाग्यो यसमा केही न केही कुराहरू छ, त्यस कारणले हामीले यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ। अब यत्रो ठुलो परिवर्तन भयो, यसलाई नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ भनेर त्यसमा मैले कुनै विवाद गरिनँ। तर त्यसपछि तपाईँको जुन अर्को प्रस्ताव आयो, त्यो त मैले अस्ति पनि लेखेँ तपाईँको धर्मनिरपेक्षता, त्यो चाहिँ के भने न त्यो आधिकारिक व्यक्तित्व संसदमा प्रवेश गर्न पाउने हैसियतको व्यक्ति पनि हुनुहुन्न थियो उहाँ भने उहाँ भनेको चाहिँ सीताराम तामाङजी एकजना है, उहाँ आउनुभयो अनि उहाँले यो धर्मनिरपेक्षताको प्रश्न उठाउनुभयो।
धर्मनिरपेक्षता, उहाँ भनेको चाहिँ
त्यसपछि मैले चाहिँ तपाईँको त्यो अस्ति जुन लेखेँ कि हामी यो चाहिँ संविधान सभाको निर्वाचन गर्न गइरहेछौँ, सार्वभौम जनताले निर्णय गरेर अनि त्यसको आधारमा संविधान जारी गर्ने, मुलुकको शासन सञ्चालन गर्ने भन्ने कुरा यति ठुलो कुरा जो सासालो क्रान्तिदेखि हामी चाहिँ गरेका छौँ, त्यसलाई केही कुराहरू निर्णय गर्न दिउँ हामी, किनभने राष्ट्राध्यक्षको बारेमा पनि हामीले केही कुराहरू गरिसक्यौँ भनेपछि त अब सबै चाहिँ यही पुनर्स्थापित संसदले गर्ने हो भने त संविधान सभा के को लागि?
धर्मनिरपेक्षताको सन्दर्भ सीताराम तामाङले लिएर बैठकमा प्रवेश गरिरहँदा बैठकमा सहभागी अरू दलका नेताहरूले के भने,
के अरे अरू दलका नेताहरू पनि जस्तो एमालेका तर्फबाट ईश्वर पोखरेल हुनुहुन्थ्यो, अहिले जो महासचिव हुनुहुन्छ होइन, काङ्ग्रेसको तर्फ संस्थापन भन्नु पर्यो तर्फबाट त्यो दिन दिलेन्द्र बडुजी हुनुहुन्थ्यो, अनि अरू एक दुईजना पनि हुनुहुन्थ्यो। अनि उहाँहरूले पनि मैले त्यो कुरा राख्न साथ ईश्वर पोखरेलजीले उपनाथजीले भनेका कुराहरू यो कुराहरू ठिकै हो, त्यस कारणले हामीले केही कुराहरू त संविधान सभालाई नै छोड्नुपर्छ भनेर उहाँले पनि एकछिन आफ्ना धारणाहरू राख्नुभयो। त्यसपछि संस्थापनतर्फको काङ्ग्रेसको तर्फबाट जो प्रस्तुत हुनुभएको थियो दिलेन्द्र बडु, जो अहिले पनि काङ्ग्रेसको प्रवक्ता हुनुहुन्छ, उहाँले पनि त्यो कुराहरू राख्नुभयो। तर त्यो चाहिँ हुँदै हुँदै जाँदाखेरि पछि यस्तो स्थिति सिर्जना भयो कि त्यहाँ मौनता पनि सुरु भयो र अन्तिममा झन्डै झन्डै 1.5-2 घन्टासम्म त्यो कुराहरूमा म अडिएर रहेपछि अनि एक किसिमको म एक्लो भएँ र के अरे होइन यो त भोलिको संविधान सभाबाट पनि हुने कुरा यही नै हो, त्यस कारणले यसमा नल्याउँ। यदि यो कुरा आज तय भएन भने भोलि 4 गते चाहिँ के भनेदेखि जारी हुँदैन।
अब
अब 4 गते नै गर्नुपर्ने के थियो मलाई थाहा छैन त्यो चाहिँ होइन, 5 गते गर्दाखेरि के बिग्रिन्थ्यो या 6 गते गर्दाखेरि के बिग्रिन्थ्यो।
बैठकमा सहभागी अरू सदस्यहरूलाई त्यो करिबन 1-1.5 घन्टाको अवधिमा कसले निर्णयमा पुग्न बाध्य गरायो?
अब त्यो
त्यहाँ अरू थियो होला नि त केही चिजहरू।
म त्यो भन्न सक्दिनँ। अरू कोही खास मान्छे थिएन है त्यहाँ चाहिँ के भनेदेखि त्यो सचिवालयका के
तपाईँहरूको बैठकले त्यसलाई अनुमोदन गरेन, विवादित विषयमै राखिदियो नि त होइन?
होइन, त्यो अनुमोदन गरेपछि जब 2 घन्टा जति भइसकेपछि त्यस कारणले मैले अब यो अत्यन्त संवेदनशील कुरा हो, मैले कसैलाई गर्न छैन, धेरै साथीहरू मित्रहरू चाहिँ के भने चुपा लाग्नुभयो अनि म अडिराखेँ। अनि अन्तिममा म पनि किनभने म एक्लै जस्तो परेँ र त्यो चाहिँ के भने त्यसलाई अगाडि बढ्यो।
कतिपयले अब जेठ 4 गते पुनर्स्थापित संसदले घोषणा गर्ने घोषणाभित्र त्यो बुँदामा धर्मनिरपेक्षता कहीँ थिएन, तर घोषणा हुँदा चाहिँ धर्मनिरपेक्षता आयो।
होइन त्यो मैले पाएको उसमा त्यो त्यसको जो तयार गरियो त्यो चाहिँ 4 गतेको घोषणा सचिवालयले जो तयार गर्यो त्यसमा त्यो थिएन।
अब तपाईँको आफ्नो विश्लेषण जस्तो अहिले जसरी आलेख मार्फत सार्वजनिक गरिरहनु भएको छ, यो नेपाली राजनीतिले चाहेको कुरा होइन, तर कसरी यहाँसम्म आयो भन्ने
मैले त्यति बेला पनि भनेको थिएँ यो अत्यन्तै संवेदनशील विषय हो, किन धर्म भाषा यस्ता कुराहरू हुन् जो हरेक जनतालाई यसले छुन्छ। त्यस कारण यी कुराहरू निर्णय र यो जनआन्दोलनको 62-63 को एजेन्डा पनि थिएन। त्यस कारणले यी कुराहरूमा हामी धेरै संवेदनशील हुनुपर्छ भनेर भन्ने कुरा गरे। अब अहिले पनि त यो अहिले सबभन्दा देखिराख्नु भएको छ है, अस्ति जो संविधान माथि राय सुझाव लिनको लागि भनेर चाहिँ गइयो त त्यसमा सबभन्दा बढ्ता आएको चाहिँ तपाईँको विषय पनि यही धर्मनिरपेक्षता धर्मकै बारेमा आयो।
यहीँनिर तपाईँकै कार्यकर्ताले अथवा यो मुलुकको अर्को कुनै नागरिकले तपाईँमाथि पनि दोष थुपारिदियो भने, तपाईँ बैठकमा हुनुहुन्थ्यो, तपाईँलाई यो विषयले दीर्घकालीन रूपमा मुलुकलाई असर पार्छ अथवा द्वन्द्वमा लान्छ भन्ने लाग्दै थियो, तर बलमिचाइका आधारमा निर्णय गरियो, तपाईँ चुपचाप चुपचाप 6-7 वर्ष बस्नुभयो। त्यति बेला पनि प्रतिकार गर्न सक्नु भएन। त्यति बेला तपाईँ काङ्ग्रेस प्रजातान्त्रिकको प्रभावशाली नेता हुनुहुन्थ्यो।
अब मैले त्यो कुरा नैतिक रूपमा त्यो जिम्मेवारी मैले लिनुपर्छ, किनभने मेरो सही छ त्यहाँ है। त्यसमा मैले चाहिँ के भने यो त अब इतिहासमा फेरि किन अहिले आएर मैले यो कुरा सार्वजनिक गर्न मेरो अन्तरात्माले चाहिँ किन भन्यो भनेदेखि यसलाई लिएर चाहिँ हात्ती अन्धाले हात्ती छामेर अर्थ गरे जस्तो भयो, कसैले के भनेका छन् कसैले के भनेका छन्। त्यस कारणले वास्तविक कुरा के हो त, त्यो कसरी त्यहाँ प्रवेश गर्यो भनेर भन्ने कुरा इतिहासमा एउटा चाहिँ रेकर्ड भइराखोस् र नेपाली जनताले भोलि थाहा पाउन्।
अहिले राजनीतिबाट अलिक टाढिनु भएको हो।
त नेपाली कङ्ग्रेसमा पदमा बस्यो भने त्यो चाहिँ के भने ठुलो राजनीतिज्ञ हुन्छ, चर्चा हुन्छ, तपाईँहरू जस्तो मिडियाले पनि ध्यान दिइरहनुहुन्छ। त्यो पदबाट चाहिँ जो बाहिर जान्छ त त्यो सधैँभरि मान्छे पदमा त रहँदैन।
त्यसो हो कि पछिल्लो समयमा जसले जसरी तपाईँले जस्तो कुरा गरिरहनु भएको छ, धर्मको विषयमा निर्णय गर्दा हामी संवेदनशील बनौँ अथवा प्रक्रियाबाट मुलुकमा राजनीतिक निर्णय गरौँ भन्ने जुन जुन व्यक्तिले अभिव्यक्ति सार्वजनिक गर्नुभयो, ती मान्छे काङ्ग्रेसले जानी नजानी अथवा काङ्ग्रेसको नेतृत्वले सुनियोजित ढङ्गबाटै पनि किनारा छोडिदिएको छ, किनारा पारिदिएको छ। यो विश्लेषण सही हुन्छ?
मलाई त्यो चाहिँ लाग्दैन, त्यो चाहिँ त्यसरी, किनभने यो एउटा मलाई के लाग्छ भने यो धर्मनिरपेक्षताको बारेमा त्यति बेलामा काङ्ग्रेसको नेतृत्व यो गम्भीर नै भएन, यसले पार्ने असरहरू है जब यो गइसक्यो अनि अहिले मात्रै यसको चाहिँ अब त्यति बेला निर्णायक अहिले काङ्ग्रेस चाहिँ गम्भीर छ, अप्ठ्यारो परेको छ काङ्ग्रेसलाई, किन निल्नु नओकल्नुमा छ अहिले चाहिँ, किनभनेदेखि यो आइसक्यो।
अहिले काङ्ग्रेस गम्भीर छ? निल्नु न ओकल्नुमा छ।
जस्तो एउटा तपाईँलाई बताउँ, नेपाली कङ्ग्रेसको चार तारा जो तपाईँ देख्नुहुन्छ, चार तारा मध्येमा एउटा तारा त धार्मिक स्वतन्त्रता हो।
के हुन्छ? धार्मिक स्वतन्त्रता पनि राखिएन अथवा धर्मनिरपेक्ष नै बनाइयो भने मुलुकलाई?
मलाई लाग्छ के भने धर्मनिरपेक्षतालाई लिएर अहिले किन बढ्ता विवाद भयो भन्नुहोला भने अब त्यो घोषणापछि मुलुकमा एउटा शक्तिले के त्यसको अर्थ लगाएर चाहिँ आफूलाई अगाडि सार्यो भने यो धर्मनिरपेक्षता भने हिन्दू धर्म विरोधी हो, अब के भनेदेखि हामीले चाहिँ हिन्दू धर्म मान्नु पर्दैन, हिन्दू धर्मले तिम्रो केही फाइदा गर्दैन भनेर अब हाम्रो नेपाली जनताको अज्ञानता भन्नुहोस् या उनीहरूको सज्जन प्रवृत्ति भन्नुहोस्, सबै कुरालाई चाहिँ सामान्य रूपमा लिने हाम्रो त्यो किसिमको एउटा चरित्रलाई भन्नुहोस्, त्यसको फाइदा उठाएर यसलाई चाहिँ के भनेदेखि अब यो स्पष्ट रूपमा भन्दाखेरि क्रिस्चियन धर्मका अनुयायीहरूले जसरी काम गरे त्यसले गर्दाखेरि अहिले यो अत्यन्त ठुलो चर्चा र छलफलको विषय भयो।
तपाईँले यसो भनिरहँदा कतिपय अध्येताहरू चाहिँ के भन्छन् भने काङ्ग्रेस, एमाले, ए माओवादी अथवा अरू कुनै दलहरूभित्र पैसा खाएर नेपालको राजनीति गर्ने दलका कतिपय नेताहरू उनीहरूले नै यो धार्मिक राजनीति गरिराखेका छन्, मुलुकलाई धर्म निरपेक्ष बनाएका छन् भन्दैछन्। त्यो गलत भने अथवा सही भने?
मलाई हेर्नुहोस्, अब यो यति धेरै संवेदनशील कुरा हो, यस्तो मसँग प्रमाण नभइकन जस्तो मैले चाहिँ अस्ति जुन लेखेँ, म आफै उपस्थित भएको हुनाले म कुनै पनि ठाउँमा गएर त्यो कुराहरू चाहिँ गर्न सक्छु भनेर चाहिँ मैले गरेँ। अब तपाईँले भनेका कुराहरू चाहिँ अब
सतहमा आएका अथवा बाहिर आएका समाजमा चर्चामा आएका विषय त हुन् नि।
सतहमा आएका विषय त अब अनेक आएका होलान्, तर के लाग्छ भने यो कुरामा धेरै अध्ययन अनुसन्धानपछि मात्रै एउटा निष्कर्षमा पुग्न सकिन्छ होला।
कहिले गर्ने, कसले गर्ने अध्ययन अनुसन्धान?
अब मलाई लाग्छ त्यो चाहिँ नेपाली जनताले विभिन्न तपाईँहरू जस्तो मिडियाका मान्छेहरूले यसमा अनुसन्धान गर्छन्, त्यही अनुसन्धान गरेर एउटा सत्य तथ्यमा चाहिँ पुगोस् भनेर भन्नको लागि नै मैले चाहिँ त्यो अस्ति त्यो सार्वजनिक गरेँ।
दालज्यू, अब तपाईँ आफै बीपीको अत्यन्तै निकटस्थ अनुयायी, बीपीको सिद्धान्तलाई पछ्याउनुपर्छ भन्ने र बीपीको विचारलाई सैद्धान्तिकीकरण गर्ने हैसियत पनि राख्नुहुन्छ। बीपीले भनेका अथवा बीपीले देखाएका सबै कुरा अहिले पनि मान्नुपर्छ भन्ने त नहोला, तर बीपीले कतिपय कुराहरू अत्यन्तै कालजयी कुरा गरे र दूरदर्शितापूर्वक त्यसलाई अगाडि पनि बढाए। ती कुरा काङ्ग्रेसले अहिले त्याग्यो अथवा सँगै राखेको छ?
धेरै कुराहरू त्याग्यो। म स्पष्ट रूपमा तपाईँलाई भन्छु, जस्तो बीपीको चाहिँ के थियो भनेदेखि म तपाईँलाई अलिकति उसमा लैजाउँ। जब उहाँ जुन कारणले तपाईँ एउटा कुरा चाहिँ सत्य के छ भने 8-8वटा चाहिँ मुद्दा थिए, जसमा केही मुद्दाहरूमा त उहाँलाई फाँसी पनि हुन सक्थ्यो, राज्य विप्लव राजगद्दी ताकेको सम्मका पनि थिए र त्यो यहाँ ट्रिब्युनल बनाइसकेको थियो। त्यो सबै कुरा उहाँलाई थाहा थियो। त्यो सबै हुँदाहुँदै पनि मेरो रगत बग्छ भने मुलुकै माटोमा बगोस् भन्ने निर्णय गरेर जब उहाँ यहाँ आउनुभयो, स्पष्ट रूपमा त्यस बेलाका विद्यार्थीहरूसँगको बहसको कुरा, पार्टीका साथीहरूसँगको बहसको कुरा, हामीहरू जस्तो पत्रकारहरूसँगका कुराहरूमा उहाँले के भन्नुभयो भने राष्ट्रियता मात्रै के अरे प्रजातन्त्रको मात्रै कुरा गऱ्यौँ भने हामी विदेशी शक्तिको खेलौना बन्न सक्छौँ। अहिले यो दक्षिण एसिया, अफगानिस्तानको घटना हेर, इरानको घटना हेर र भारतभित्रकै जो विकास भइरहेको छ त्यो हेर्दा, त्यस कारणले हामीले राष्ट्रियताको पनि कुरा गर्नुपर्छ र राष्ट्रियताको कुरा गर्दाखेरि त्यहाँ राजतन्त्र आउँछ। र राजतन्त्र भन्नासाथ अहिले विद्यार्थीहरूलाई सम्बोधन गर्दा उहाँ भन्नुहुन्थ्यो तिम्रो दिमागमा त्यो भर्खर जन्मेको बच्चा जो सालनालसहितको फोहोर हुन्छ, अब त्यो सालनालसहितको फोहोर छ भनेर त्यसलाई फ्याँक्दिने कि त्यो सफा गरेर त्यो बच्चालाई राख्ने? अहिलेको राजतन्त्र भनेको मेरो अगाडि त्यो छ। यसरी उहाँले चाहिँ त्यसलाई राष्ट्रियता र चाहिँ के भनेदेखि राष्ट्रियताको कुरा गर्दा त्यहाँ राजा पनि आउँछ भनेर भन्ने कुराहरूलाई उहाँले राख्नुभयो र त्यो मुलुकमा राष्ट्रियता र प्रजातन्त्र यो यति शक्तिशाली सन्देश भयो। त्यति बेला राजाको साथमा तपाईँको चाहिँ सेना, प्रहरी, प्रशासन, पञ्च जो आफूलाई 2 लाख पञ्च छौँ भनेर चाहिँ हुङ्कार गर्थे टुँडीखेलबाट, ती सबै के भनेदेखि सबै चाहिँ के भने डिफेन्सिभ भए है। बीपीको मेसेज त्यसरी पावरफुल भएर यो चाहिँ सर्वसाधारण जनतामा पनि पुग्यो।
अब त्यसो भने काङ्ग्रेसले अहिले प्रजातन्त्रलाई चाहिँ बोकिराखेको छ, राष्ट्रियतालाई छोडिदियो।
राष्ट्रियतालाई छोड्यो भन्ने पनि कुरा छैन, तर त्यसलाई जसरी सँगसँगै लिएर जानु पर्थ्यो र नेपाल काङ्ग्रेसले आफ्ना प्रजातान्त्रिक मूल्य र मान्यतामा एउटा तपाईँको चाहिँ अब यो लामो हुन्छ, म त्यति धेरै जान चाहन्न, तर नेपालको राजनीतिलाई हेर्नुहुन्छ भने नेपाली कङ्ग्रेस नै त्यो पार्टी हो जसले के भने आफ्नो स्थापना कालदेखि ती आफ्ना केही लक्ष्मण रेखाहरू कोरेर ऊ अगाडि हिँडेको छ।
भारतमै निर्वासित जीवन बिताइकन पनि बीपीले प्रजातन्त्र, राष्ट्रियता र राज संस्थाको वकालत गरिरहनु भयो। अहिले पछिल्लो समयमा मिसन र नामक एउटा पुस्तक आरपी यादव नाम गरेका व्यक्तिले बजारमा ल्याएका छन् र प्राज्ञिक जगतमा त्यो पुस्तकको चर्चा भइराखेको छ र पुस्तकभित्र नेपालको तराई खण्ड भारतमा गाभिने कुनै योजना थियो भन्ने खुलासा पनि गरिएछ भनिएको छ। बीपीको त्यो बेलाको राजनीतिक चिन्तन कतै अहिलेको यो पुस्तकमा जुन चर्चा गरिएको छ अथवा राजनीतिक वृत्तमा चर्चा हुन्छ, भारतले नेपालको तराई खण्डमा आँखा लगाउँछ अथवा विलय गराउन चाहन्छ अथवा सरकारी रणनीति नै थियो भन्ने जुन चर्चा हुन्छ, त्यो चर्चालाई पनि उनले बीपीले ध्यानमा राख्थे र यसकारण बीपी राष्ट्रियता, प्रजातन्त्र र राज संस्थाको वकालत गर्थे, यो भन्न मिल्छ?
निश्चित रूपमा तपाईँलाई म खालि एउटा मुखी गरौँ, जब उहाँले चाहिँ नेपाल आउने निर्णय गर्नुभयो त्यसको 3-4 दिनपछि बनारसमा त्यति बेलाका भारतका शक्तिशाली रक्षा मन्त्री चाहिँ बनारस आएर उहाँले फोन गर्नुभयो, तपाईँलाई यो धेरै कुराहरू बाहिर आएको छैन, म गरौँ अलिकति आएको पनि छ। अनि उहाँले चाहिँ एयरपोर्टबाट फोन गर्नुभयो, बीपी बाबु म चाहिँ के भने बनारस आएको छु, तपाईँसँग भेट्नु। त बीपीले बुझ्नुभयो किन उहाँ आइरहनु भएको छ त्यति बेला, किन उहाँले त 1-1.5 महिना 2 महिनादेखि यो बहस चलाउनु भएको थियो अब म नेपाल फर्कन्छु भनेर। त्यो कुरा चाहिँ के भनेदेखि उहाँ उनीहरूलाई थाहा नहुने कुरा त होइन। अनि उहाँले के भन्नुभयो भने जगजीवन बाबु म तपाईँसँग भेट्न सक्दिनँ, माफ गर्नु होला अहिले होइन, के अरे चाहिँ म म्याडमको सन्देश लिएर आएको छु इन्दिरा गान्धीको भनेर भन्दाखेरि म भेट्न सक्दिनँ, म्याडमलाई भनिदिनुहोस्, पछि कुनै दिन भेट हुँदाखेरि कुराकानी गरौँला र मैले अब निर्णय गरिसकेँ, मेरो निर्णय परिवर्तन हुँदैन, म अब भोलि पटना जान्छु र त्यतैबाट म नेपाल फर्कन्छु। त यो अहिलेको जो कोही मान्छेले यसलाई चाहिँ बुझ्न सक्दैन, त्यति बेलाको इतिहास, त्यति बेलाका घटनासँग जो मान्छे संलग्न छ, घटनाक्रमहरूलाई जसले हेरिराखेको छ, त्यो बेला र त्यसपछि उहाँले जे जे देख्नुभयो र यहाँ आउनुभयो। र अहिले तपाईँले भनेका कुराहरू त त्यो चाहिँ मिसन र भन्ने किताब अहिले बजारमा तपाईँ पाउनुहुन्छ, त्यसमा यो कुराहरू एउटा च्याप्टरै छ। त्यति बेला रको जसले स्थापना गर्यो रामनाथ काव भनेर भन्ने, उनको बारेमा बडो लेखिन्थ्यो।
तपाईँ एउटा बडो रमाइलो चाहिँ जब इन्दिरा गान्धी हारिन् र चाहिँ मोरारजी देसाई प्रधानमन्त्री भए त इन्डिया टुडे भन्ने पत्रिकाले उनको फोटो छापेको थियो, मलाई अहिले पनि थाहा छ। त्यसमा तल के लेख्यो भने उनले चाहिँ मोरारजीले के भने भने अब हामी छिमेकी मुलुकको राजनीतिमा हस्तक्षेप गर्दैनौँ, अब हाम्रो त्यो पोलिसी हुँदैन भनेर उनले भनिसकेपछि अनि त्यो रामनाथ कवाको चाहिँ फुल साइजको फोटो छापेर इन्डिया टुडेले तल के लेख्यो भने यस्तो व्यक्तिलाई कि त निरन्तर के अरे चाहिँ काम दिइराख्नुपर्छ, इङ्गेज गरिराख्नुपर्छ कि यसलाई सिधाइदिनुपर्छ, होइन भने योसँग यति धेरै सामग्री छ, त्यो अहिले पनि मलाई याद छ। भन्दाखेरि त तिनै अहिले आरपी यादवले जे कुराहरू सार्वजनिक गरेका छन् र त्यसको एउटा के भने त्यो एउटा सरकारी संस्थाले गरेको सार्वजनिक त्यसैमा काम गरेर जीवन बिताएका अफिसरले लेखेको कुरालाई आधिकारिक रूपमा खण्डन मण्डन नभएको हुनाले त्यसलाई हामीले सत्यको रूपमा लिनु पर्यो।
हजुर, यहाँ अनुभवी राजनीतिज्ञ, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ।
किन
मुलुक कता जाँदैछ, कस्तो हुँदैछ, तपाईँको भ्रमले के देख्छ?
हेर्नु, मुलुक बडो अप्ठ्यारो स्थितिमा छ। अहिले हाम्रा दुईटा छिमेकी 21औं शताब्दीको महाशक्तिको रूपमा उनीहरूको उदय भइरहेछ है। र जब जब नेपालमा अप्ठ्यारो स्थिति पर्छ त्यति बेला उनीहरूको कहीँ न कहीँ उसमा कुराकानी भएर उनीहरू चाहिँ नेपाललाई अप्ठ्यारो पार्ने होइन, त्यो अप्ठ्यारोबाट गाँठा फुकाउँदै जानुपर्छ।
तर त्यो नेतृत्व त हामीसँग हुनु पनि पर्यो नि त, होइन?
जस्तो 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 तपाईँको अस्तिको भूकम्पको कुरा होइन, भूकम्प गयो तपाईँको चाहिँ दुइटैले 24 घन्टा बित्न पाएको छैन, दुइटैका चाहिँ के भनेदेखि सहयोग गर्ने दुइटैले आफ्नो चाहिँ साधन स्रोतहरू पठाए। र जब यहाँ अलिकति प्रतिक्रियाहरू आउन थाले होइन, अलिकति हामी संवेदनशील पनि छौँ, सानो राष्ट्र भएको हुनाले दुईवटा हात्तीको बिचमा छौँ हामीहरू, त त्यो हुँदाखेरि त जब अलिकति प्रतिक्रिया भएपछि उनीहरूले वक्तव्य निकाले, हामी दुइटै मिलेर काम गरिरहेछौँ है, सौभाग्य छ नि।
अब यो सदुपयोग गर्नका लागि नेतृत्व पनि त चाहियो नि त।
निश्चित रूपमा त्यो त नेतृत्व चाहियो। र मलाई अहिले के लाग्छ भन्नु होला भने अहिले अब तपाईँ सिधै तपाईँको नेतृत्व भनेर तपाईँले मलाई ठ्याक्कै भन्नुभयो भने त अलिकति मलाई गाह्रो होला, तर म केमा आशावादी छु भने अहिले एउटा युवा जमात मुलुकमा सशक्त रूपमा आइरहेछ।
नेतृत्व देख्नुहुन्छ तपाईँले जति बेला यो मुलुकका लागि महत्त्वपूर्ण निर्णय गर्ने बैठकमा सहभागी हुनुभएको थियो र नचाहँदा नचाहँदै पनि अप्रिय निर्णयको साक्षी तपाईँ हुनुपर्यो, ती अप्रिय निर्णयहरू अब फेरि पछाडि फर्केलान् अथवा ती निर्णयहरू उल्टेलान् र देश तपाईँले भनेको जस्तो वैधानिक ढङ्गका राजनीतिक निर्णयका आधारमा अगाडि बढ्ला, यो कल्पना तपाईँ गर्न सक्नुहुन्छ?
मलाई के लाग्छ भन्नु होला भनेदेखि केही कुराहरू चाहिँ जस्तो अहिले अब स्पष्ट रूपमा भनौँ, धर्मनिरपेक्षता रहन सक्दैन। किनभनेदेखि त्यही मैले जुन भने धर्मनिरपेक्षता वास्तवमा चाहिँ के भने तपाईँ हामी नेपालीहरूको लागि मात्रै आएको थिएन। यो हाम्रा दुईटा शक्तिहरू एकातिर 400 वर्षसम्म शासन गर्दाखेरि पनि त्यहाँको समाजलाई उनीहरूले चाहिँ आफ्नो धर्ममा ढाल्न सकेनन्। छेउछाउका चाहिँ उत्तर पूर्वी क्षेत्रका चाहिँ केही आदिवासी जनजातिलाई उनीहरूले समाते, छेउछाउमा उनीहरूले प्रयोग गरे, तर मूलत तपाईँको के भने भारत आफ्नो धर्म संस्कृतिमा अडिएर रह्यो र त्यहाँ शासक होइन, त्योभन्दा परका चाहिँ जोगीहरू सन्त महात्माहरूले चाहिँ त्यसको नेतृत्व गरेर भारतको संस्कृति आफ्नो धर्मलाई बचाए। एउटा उनीहरूलाई त्यो कता कता त्यो तुस रहन सक्छ किनभने नेपालमा प्रवेश गरेर भने, अर्को यहाँको धर्मको आधारमा उत्तरतिर, किनभने जुन कुरा उनीहरूले चाहिँ अहिलेसम्म 1959देखि चाहिँ प्राप्त गर्न सकेका छैनन्, त त्यो कुरालाई चाहिँ के भने यसलाई यहाँ आधार बनाएर तिब्बतमा आफ्नो गतिविधि बढाउने। त यो कुरामा जब चाहिँ वास्तवमा भन्नुहुन्छ भने पहिलो संविधान सभा किन विघटन भयो, यो त अध्ययनको विषय छ। यिनै कुराहरू जब गए, जब खसान राज्य शेर्पा राज्यका कुराहरू आउन थालेपछि उनीहरू बढ्ता संवेदनशील भए। यो कसको लागि? नेपाली जनताको हितको लागि त छैन। त्यसपछि अब काहीँ काहीँ संसार अहिले त यति सानो भइसकेको छ, नेपालको बारेमा निर्णय गर्नु पऱ्यो भने काहीँ दूरदराजमा चाहिँ हुँदो हुँदो भएको त्यो भएर चाहिँ जसरी पहिलो संविधान सभाको अवसान भयो, त अहिले पनि मलाई के लाग्छ भने यो धर्मनिरपेक्षतालाई लिएर जसरी तपाईँको एउटा चाहिँ के भनेदेखि अभियान चलाइएको छ कि त्यो चाहिँ के भने हाम्रो आफ्नो नेपाली जनताको यत्रो प्रचण्ड बहुमत छ। ओमकार परिवारबाट तपाईँ हेर्नुहुन्छ भने त 94-95% देखिन्छ। सबभन्दा खुसीको कुरा त अहिले नेपालका मुस्लिमहरू सबभन्दा बढ्ता हिन्दू धर्म सापेक्ष हुनुपर्छ भनेर आइरहेका छन्, सार्वजनिक रूपमा उनीहरू आइरहेका छन्। किनभने उनीहरूले चाहिँ धर्मनिरपेक्ष भारतमा उनीहरूले जे अनुभव भोग्नु पर्यो धर्मसापेक्ष नेपालमा त्यो उनीहरूले कहिले पनि भोग्नु परेन।
हजुर, होमनाथ दाहालज्यू, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो। यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद तपाईँलाई पनि मेरो आफ्नो कुरा राख्न मौका दिनुभएकोमा।
हजुर, दर्शकवृन्द, हामीले 62-63को राजनीतिक परिवर्तनपछि राजनीतिक दलहरूले गरेका निर्णय र ती निर्णयलाई पछ्याउँदै अथवा नेतृत्व गर्दै अगाडि बढेको नेपाली काङ्ग्रेसभित्रको राजनीतिमाथि केन्द्रित रहेर काङ्ग्रेसका एकजना नेता होमनाथ दाहालसँग छलफल गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।